रुयो यो त।
ऊ त हावापट्टि फर्किन्न,
हो त्यो त फर्केन।
हावाले सिधै हुन्छ।
घाम पनि लागिरहेको थियो,
बसमा कति चकचक गर्ने केटो छ्या।
भयो त्यो
भइसक्यो।
एकजना रुइरहेको गाई त्यहाँ चटचटे बन्यो।
प्याज पनि, प्याज काट्ने हजुर
ए पुग्छ,
पुग्यो।
एउटा हालौँ न।
ए धेरै भइसक्यो मुनि।
हो र?
प्याज धेरै धेरै पिरो हुने, यस्तो पिरो छ यो प्याज मिठो नै हुन्न आज।
ल टमाटर हाल्ने होला नि, कस्तो गिलो भएको छ टमाटर।
यो के रहेछ हौ?
आफै मसला दियो भनेर माग्छ, कस्तो आँधो केटी हो यो। कति टमाटर कति हाल्दैन?
यो अस्ति नैको हो क्या?
ए हुन्छ हाल कति
ल्याउनु न हजुर।
बस्ने
हेर्दा पानीपुरी मसला हो यो।
हो हाल्नु हाल्नु।
हो हो,
ए हाल्यो भने नुन नहाल्नु पर्ला बरु।
नुन पनि हाल्ने, मिठो रहेछ।
नुन पनि हाल्नु।
त्यो अस्ति नैको दिदीहरूको त मेरो ब्यागमा पो आएर रहेछ त कहाँबाट।
म चाहिँ के बनाउनु थियो ढुङ्गा अझ बिचमा भएछ कि है?
तर हेर्ने हेर्ने यो खाल्ला त त्यही त झुरुम झुरुम गर्न
यो काटुङ कुरुङ गरेर हान्यो क्या।
के हो यो?
खान्न,
ए मेरो आँखाभरि आँसु आएछ मलाई प्याज काट्न लाएर।
आफै काटेर हाल्नु
तपाईँ ए सकिसक्यो क्या?
सक्यो। अहिले मुसुम्ला के भयो लडलाई अर्को आपत होला फेरि
उही यो ठाउँ त
प्याज काट्यो यसो रुन्छ त,
रुइहाल्छ नि, कस्तो आँखामै आउने आँसु।
रुन्छ त यो
लाजै मर्नु।
दिदी नै आउनु भन्दा थियो।
आउने ऊ नभएर है। म नआउने भने त भनेको, अनि यसले त साथी नआउनु भयो के त भनेर नबोलाएर भन्छ।
तिम्रो साथी आएको भए दिदीलाई ल्याउनु मिल्थ्यो है, किन नआउनु भने?
उयो ऊ रमेश।
साथी नआउनु भए के त भनेर नबोला अरे।
यसले त्यो ऊ आएपछि के अरे ऊ आएको भए चाहिँ बोलाउँथ्यो अरे भन्यो के हो
त्यो त्यस्तै अलिक सोझो टाइपको छ कि है, त्यो खुसखुसी जस्तो देख्छ मान्छे चाहिँ रमाइलो गर्छ गर्न चाहिँ, तर हेर्दा नि अब सो रमाइलो गर्दा नि फेरि त्यहाँ
मैले बोलाउनु भनेको
सोझो खालको छ है।
गाइज हेर्नु के भन्दैछ यहाँ।
हेलो
काटेर हाल्नुपर्छ त्यो।
उसले सुन्छ फेरि होइन।
सुनिहाल्दैन नसुन्ने कुरा
यिनीहरू त्यहाँ आएर मेरो कुरा पनि काटेछ।
चितलाङ जाने प्लान बनाउ न,
जा जा तिमीहरू
जाने भने त तिनीहरू त गएर एक दिन बस्ने भन्ने कुरा हो
कहिले जाने हो?
घिउ त नहाल्ने है।
त,
एक दिन बस्ने गर्दा घरबाट पठाउँदैन हामीलाई त।
अनि के काम लाग्यो
जाने घुम्ने आउने मात्रै।
हेर घाम सर्केको रहेछ माथि,
खोइ हामीलाई ठिकै लाग्यो त, मैले त आनन्द ल्याएर
आनन्द माछा
उही
मुख छाड्छ सबै बुझा खाने हो।
ऊ त्यो गेटबाट तल छिर्यो भीमफेदीको।
छ्याङ छ्याङ ल्याएर खानु पायो मजा आउँछ एकदम।
है
स्कुटी कसले चलाउनु
त्यहाँदेखि स्कुटर चलाउनु पऱ्यो नि तिमीहरू।
चलाइहाल्छ नि बिस्तारै,
त्यहाँ पुलिस चेकिङ हुन्छ,
त्यही भने ओइ
छ्याङ टन्न खाने, आधा घन्टा चाहिँ रेस्ट गरेर जाने।
गनाइहाल्छ।
गर्न चुइगम खायो भने त हुन्छ।
कहाँ माओवादी चेक गर्दैन राति?
अहिले त चेक गर्दैन, दिउँसो त गर्दैन,
ए हो र दिउँसो गर्दैन
राति हो
अब त राति हुन्न,
रातिमा।
7-8 बजी
7 बजीपछि हुन्छ,
उता पुल घुम्न जाने,
जाने भने खै भ्याएको।
त्यो त एकैछिन भ्याउँछ, छोटो त छ पुल।
चटपटे खानुपर्ने। अनि
ओइ कति बज्यो हेर त।
कति बज्यो?
3:30 होला कि।
म चाहिँ
ऊ भन्दै
अब टक्कै 3:30 भएछ है।
आस्त हेर्ने हो, किन चिन्ता के किन
त्यहाँ पुग्यो है कति टमाटर रहेछ घिनै लाग्यो।
यसलाई त घुमाउनु ल्याएको नि फिचिक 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 गर्नु झन्।
अँ भने मैले रिस उठेर नल्याउनु लाग्थ्यो।
नआउनु भने त नि जाउँ भनेर।
अँ भने म
झन् तँलाई मुड फ्रेस हुन्छ भनेर ल्यायो भने त खास।
अँ भने
कति बुझ्यो लु
त्यो कोठामा दिनभरि सुत्नु पर्ने अनि कहाँबाट हुन्छ त?
कसो
सबै हाल्ने हो भुजा कि धेरै हुन्छ?
नहाल्नु होला है।
भयो भयो
भयो
धेरै हुन्छ।
भयो।
भयो
चौध सबै हाल्नु भयो
अँ तिनटै हाल्यो।
सामान के सामान छ भने तल्तिर पनि बनाएर खुवाउँला नि।
अब के को बनाउनु केही
खाँदैन।
होइन?
छैन अब त,
यही बनाउँला बरु तल्लो खाउँला कि।
बढी भयो भने
अब छैन सामानै।
अरे बाफा तरुनीहरू खतरा खतरा
चुवाक कहाँ रहेछ होइन
गर्लफ्रेन्डको बोयफ्रेन्ड आउने ठाउँ रहेछ, हामी चाहिँ यहाँ
राँगाले हान्यो भने निस्कनु हुँदैन मा
को राँगा चाहिँ
त्यही बोयफ्रेन्ड राँगा हान्दा
त्यसको बोयफ्रेन्ड
न यो हाल त
कुकुरीको
कति सबै हालौँ है अमिलो
सबै हाल्ने हो क्या हो?
कस्तो आउने कागती
मसला
है।
यसले मिठो हुन्छ नि पानीपुरीको मसला यो।
मिठो हुन्छ कि यो
जय सियाराम।
कस्तो मिठो छ यो।
कतिवटा आहा कस्तो हो यो कागती त राम्रो परेछ तिमीहरूलाई। झोला यार भन्दा नि त्यहाँ नफेला न, एउटा झोलामा हालेर फोहोर घर लग्नुपर्छ।
कति हाल्यो होला पानीपुरीको उ रहेछ यो।
म जुत्तामा पो खाइरहेको साथै
ए जुत्ता खोल्नु
कस्तो चाक गरी यार चप्पल बिर्सनु पनि बिर्स्यो।
कस्तो आनन्द। त्यही भएर यहाँ देखेन थमसम त्यो सोह्रै ल्याइदिएन त्यो
अब भयो दुईवटा मात्र, तिनवटा मात्रै हाल्ने।
ल्याउनु म त
जुसहरू
ए कोलबेडा
पोन पोन हुन्छ।
एउटा चाहिँ के अबै मसला
अझ हाल्न उयो
पानीले त हेर यहाँ मसला।
सबै?
सबै हाल्यो हुन्छ क्या?
नगर्ने याद छ।
मसला तँलाई कालम कुरुम गर्ने।
ल मुस्ता चिलमा अब दामी भएछ यार।
हात त धुवा नि।
धुवा।
वा ओए कस्तो मिठो वाला भयो जस्तो यो पानीपुरीको मसलाले।
कस्तो मिठो बास्ना है।
ऊ आएको कलर आएको है।
तेल चाहिँ ल्याउनु बिर्सेँ।
तेल नभए भने दामी देखा। नुन हाल्ने कि नहाल्ने हेर्नु है।
नुन त पुग्छ होला कि?
हल्का हाल्नुपर्छ होला।
अलि थपौँ न है।
पखाने यो खाएर हेर अनि साँधेपछि
ल अलि मजाले सार्न। दुइटा हातले सारेर ए एउटा नि हुन्छ।
त्यो उसमा भनेको छ नाच्नु पर्छ।
फोहोरहरू एउटा झोलामा राख न।
फोहोर चाहिँ नखाएको पनि झार लगेर जानु पोको भएर तर चम्चा हाल।
आलु सबै राखेँ है।
नहेक लाग्यो।
नुन हालेर
हाले।
त है
नुन लेखा त
तन त्यो चोक
खाने चाहिँ हातले
खान्न
खान्न त।
हातले खाने
अनि केले खानु?
हातले खाँदा भने अरू केले खानु?
चम्चा ल्याएँ।
चना बनाएन है।
लाउनु।
के के बनाउँछ
के ल्याउँ?
नुन पुग्यो होला।
चम्चा पनि
ओस्या हो के हो?
कि नुन हाल्नुपर्छ?
चाख्न आफै।
खाऊ त भाइ।
आलु अझै पकाइ गर्नु।
ओ स्याहार त हेर्नु बुझ्यो त।
यो अब
अनि यो गिलो भएर पुग्यो है नुन, धेरै खानुहुन्न।
उयो है।
पुग्यो है? ल यतिकै खाऊँ ल। आऊ अलि नजिक।
खाने?
अब खानु नि के अन्त
भात
आलु धेरै भएछ है चटपटीमा।
आम्बा
खान त के टुवाएर चम्चो ल्याउनु भयो बाबु।
दामी भयो त हामी चटपटी बनाएर भ्याइहाल्यो भिडियो के खान्छ।
खाएको नि देखाउ न।
आएको नि राख्नु।
आलु धेरै भएछ।